महासचिवज्यू, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीको यो 23औं राष्ट्रिय सम्मेलनको सन्दर्भमा यस सम्मेलनका आदरणीय अध्यक्ष, अखिल क्रान्तिकारीका अध्यक्ष कमरेड पञ्चासी, सम्मेलनमा उपस्थित नेपालको परिवर्तनका नायक, नेपाली क्रान्तिका शिखर पुरुष पूर्व प्रधानमन्त्री आदरणीय कमरेड प्रचण्ड, मञ्चमा उपस्थित पार्टीका आदरणीय उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड, उपमहासचिव कमरेडहरू र पार्टीका विभिन्न तहका नेता कमरेडहरू, अखिल क्रान्तिकारीका आदरणीय उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायत विभिन्न तह र तबकाका कमरेडहरू र यहाँ उपस्थित देशका 77वटा जिल्ला र सबै पालिका र सबै क्याम्पसहरूबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका अखिल क्रान्तिकारी साथीहरू, तपाईँहरू सबैलाई सबैभन्दा पहिले नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरास्वविको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, अखिल क्रान्तिकारीको सम्मेलन यस्तो अवस्थामा हुँदैछ। अखिल क्रान्तिकारीको सम्मेलन यस्तो अवस्थामा हुँदैछ जस्तो जुन बेला गाउँमा मेरो घर अछाम हो, अछाम, बझाङ, बाजुरा, हुम्ला, जुम्लाका विद्यार्थीहरू एसईई पास गरेर काठमाडौँमा +2 पढ्नका निम्ति कलेज करिब करिब खोजिसकेको अवस्था छ र बार हुँदैछन्। +2 विद्यार्थीका आफ्ना अभिभावकले हिजो एसएलसी पास गरिसकेपछि +2 पढ्दै गर्दा त्रिचन्द्रमा आइएससी पढ्न पाइन्थ्यो, अस्तलमा आइएससी पढ्न पाइन्थ्यो, शङ्करदेवमा आइकन पढ्न पाइन्थ्यो। तर नेपालको शैक्षिक क्षेत्रका माफियाहरूले +2लाई निजी व्यवसायीहरूको हातमा सुम्पेर आज +2को भर्ना गर्नका निम्ति कम्तीमा 2 लाख रुपियाँ चाहिन्छ साइन्स पढ्न। त्यसैले गाउँबाट बाले एसईई पास गरेर काठमाडौँ पठाएको विद्यार्थी जापानिज भाषा सिक्ने कि कोरियन भाषा सिक्ने कि +2 पढ्ने, +2 पढ्दा घर जान्छ, खेत जान्छ, +2 पढ्दा बाउले इन्डियामा चौकीदारी गर्नुपर्छ, +2 पढ्ने हो भने बाउले कतार जानुपर्छ, मलेसिया जानुपर्छ, खाडीका देशहरूमा जानुपर्छ, होइन भने जापानिज भाषा र कोरियन भाषा पढ्नुपर्छ। आज एसईई पास गरेर काठमाडौँ आएका विद्यार्थीले भोग्नु परिरहेको पीडा यो हो। यस्तो बेलामा हाम्रो अखिल क्रान्तिकारीको सम्मेलन हुँदैछ। त्यस्तै शिक्षालाई व्यापारको वस्तु बनाएर निम्न वर्गका जनताका छोराछोरीले शिक्षालाई किन्नुपर्ने, जबकि संविधानमा शिक्षालाई मौलिक हकको रूपमा ग्यारेन्टी गरिएको छ। शिक्षालाई किन्यो भने प्राप्त हुने, किन्न सकेन भने यो देश छाड्नुपर्ने अवस्था सिर्जना भइरहेको बेलामा अखिल क्रान्तिकारीको सम्मेलन भइरहेको छ। एउटा दोस्रो नेपाली समाजमा आज विभिन्न किसिमले अभियन्ताको नामबाट, विभिन्न अभियानको नामबाट र विभिन्न सामाजिक गतिविधि गर्ने एउटा न्युबाट, एउटा बहानाबाट हाम्रो परिवर्तन म तपाईँहरूको बिचमा भन्न चाहन्छु। कमरेड प्रचण्ड र माधव नेपालहरूले ल्याएको यो गणतन्त्रमाथि, यो सङ्घीयतामाथि, यो समावेशितामाथि, यो समानुपातिक प्रणालीमाथि र आजका हर उपलब्धिमाथि प्रहार गर्ने गरी विभिन्न खालका अराजक तत्त्वहरू फरक ढङ्गबाट राजनीतिमा घुसिरहेको अवस्था छ। हो, त्यसैले एकातिर शिक्षालाई जनताका छोराछोरीले पढ्न पाउने शिक्षा बनाउनु पर्नेछ र अर्कोतिर यो व्यवस्थालाई जोगाउनु पर्नेछ र यो दुईटा कामको नेतृत्व गर्नका निम्ति, यो दुईटा काममा प्रभावकारी ढङ्गबाट उपस्थित हुनका निम्ति अखिल क्रान्तिकारीलाई म शुभकामना दिन चाहन्छु। र यसमा मेरो सङ्गठनको तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट यसमा एकीबद्धता रहनेछ, हामी सँगसँगै रहनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। नेतृत्वमाथि यो गणतन्त्रलाई, यो लोकतन्त्रलाई, आजको यो व्यवस्थालाई लडेर आफ्नो जिन्दगीका कुर्बानी चढाएर यो गणतन्त्र, आजको यो व्यवस्था, यो जनताको व्यवस्था ल्याउने नेतृत्वमाथि भइरहेको प्रहारप्रति पनि आजका विद्यार्थीहरू सचेत हुनुपर्छ। आजको विद्यार्थी पङ्क्ति, आजको अखिल क्रान्तिकारी, आजका तपाईँ हाम्रो एउटा जिम्मेवारी भनेको यो व्यवस्था जोगाउने हो। यो व्यवस्था जोगाउनका निम्ति तपाईँ हामी सबै सँगै अगाडि बढ्नुपर्छ र हामीले एक एकताका साथ अगाडि बढ्नुपर्छ। अन्तमा म अखिल क्रान्तिकारीलाई शुभकामना दिँदै गर्दाखेरि अन्तमा हामी वाम राजनीतिमा जोडिएका छौँ, हामी वाम राजनीतिमा जोडिएका छौँ। जब जब नेपालमा वाम राजनीति कमजोर हुन्छ, जब जब वामपन्थी नेतृत्वमा विचलन आउँछ, जब जब वामपन्थी रियल वामपन्थी नेतृत्वमा सरकार बन्दैन, तब तब त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन, संविधानमाथि नै प्रश्न चिन्ह उठेको छ। तपाईँहरूलाई थाहा छ, हामीले संसद जोगाउन माइतीघर मण्डलादेखि लिएर काठमाडौँका चोक चोकमा हामी कति दिन हामी हिँड्यौँ, कति दिन हामीले पुलिसका लाठी खायौँ। त्यस हिसाबले गर्ने हो भने आजको आवश्यकता अर्को भनेको के हो भने मुलुकमा वामपन्थी एकताको हो। वामपन्थी एकताका निम्ति यो अखिल क्रान्तिकारीको सम्मेलन मार्फत म कमरेड प्रचण्डलाई अनुरोध गर्न चाहन्छु, वामपन्थी एकताको वातावरण सिर्जना गरियोस्। नेपालका तमाम विद्यार्थीहरू नेपालमा एउटै कम्युनिस्ट पार्टी भएको हेर्न चाहन्छन्। विचारमा, व्यवहारमा, मूल्यमा, निष्ठामा, कार्यक्रममा एउटै ठाउँमा उभिएको वाम पार्टी नेपालमा आवश्यक छ र यसका निम्ति खबरदारी, यसका निम्ति सधैँ हामी विद्यार्थी पङ्क्ति पछाडि हुनेछ भन्ने कुरा राख्दै म यो अखिल क्रान्तिकारीको सम्मेलनलाई फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल।